यो HCl hydrochloric acid, यसले चाहिँ गाढा जेल फर्ममा ल्याउँछ, बाक्लो बनाउँछ हार्पिकलाई हैन। अनि यसले मैला फाल्ने जुन सेतो टिलिक्क टल्काउने काम चाहिँ यो एसिडले गर्छ। 300 ml है, त्यही हेर्नु लेबल जग।
कस्तो धुवा उत्ते यता।
यो एसिड हातहरूमा पऱ्यो भने नोक्सान गर्छ है।
यो हो एसिड।
एसिड।
यसले त जलाइदिन्छ होइन?
त्यो गनाउने, त्यो टोइलेटमा त कस्तो गनाउँछ, त्यही हो।
फालिन्छ, जलाउँछ नि, यही हो।
अँ।
केटीहरूको ए त्यो त तेजाब हो क्या है।
हेर्नु हेर्नु लु कति छ।
टाढा टाढा यसै सोझो यसै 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 बसौँ न, गोलो नभए कि यसरी बसौँ।
यता यसरी हेर्नु जति उ गर्छ फोटो खिच्छ, यता पछाडि आयो क्या, आधा ठिक हुन्छ यता। ए।
ल बस्नु बस्नु, ल सबैजना बस्नु ल। ल जगमा
यहाँ छ जग।
एसिड थिकनर 200 ml।
कस्तो भएछ के रे भएछ मेरो हात भब्बा चाहिँ भयो भाइ।
हामीले घरमै बनाएको अर्ग्यानिक उत्पादन हो कि होइन भनेर हामी बजारमा केमिकल, विभिन्न केमिकलद्वारा बनेको चिजहरू लिएर आएर फेस धुनुभन्दा हाम्रै हातले हाम्रै वनस्पतिबाट बनेको चिजहरूबाट हामीले बनाउन पाउँदा हाम्रो फेसहरू पनि के हुन्छ, एउटा क्लिन हुन्छ। हामी बजारमै गएर पैसा फालेर लिएर आउनु पनि पर्दैन। भनेपछि घरमा विभिन्न जडीबुटी, उम्रिएका जडीबुटीहरूलाई प्रयोग गरेर बनाउनु भनेको राम्रो हो। जस्तै फेसको लागि अघि भन्नुभयो मिसले, के अरे उसबाट निमबाट बनेको चाहिँ हाम्रो के हुन्छ, एलर्जी भयो होइन। निमबाट बनेको चाहिँ हाम्रो एलर्जी, घाउ खटिरा जे भयो भने तपाईँले बच्चाहरूको अब सानसानो खटिराहरू निस्किन्छ, अनि यो सन्चै नभएको घाउलाई पनि यो निमले तितेपाती मिक्स गरेर बनाउनुहुन्छ भने त्यसको लागि त्यो एकदमै रामबाण हो, एकदम राम्रो हुन्छ। डिटेल प्रयोग गर्नु पर्दैन त्यस्तो खालको। र अर्को चाहिँ हाम्रो एलोभेरा भयो। एलोभेरा हाम्रो स्किनमा के हुन्छ भने डाइरेक्ट एलोभेरा भनेको एउटा अलिकति टाइट खालको हो, त्यसले चाहिँ छालालाई हाम्रो एकदम ड्राई बनाइदिन्छ,
उहाँको मम्मीले आउनु भएको क्या हो भनेर सुन्नु न हल्ला नगर्नु।
अलिकति चिल्लो फेस भएको, अलिकति धेरै चिल्लो फेस भएको।